यो ढलनको काम हुँदैछ। ढलन गर्नको लागि यो सिमेन्ट ल्याउने मेसिन, यो सिमेन्ट पठाउने मेसिनबाट सिमेन्ट पठाइँदै गरेको छ र त्यहाँ चाहिँ खट राखेर त्यहाँ ढलन गर्नको लागि काम। नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। सुर्यबिनायक चोकबाट अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यो सुर्यबिनायक चोकमा काम हुँदैछ। यो कालो पत्रे, पुरानो कालो पत्रे हटाएर यो भत्काइएको अवस्थामा चाहिँ यो सडक रहेको छ भने सर्भिस लेनबाट सवारी साधनहरू चलाइरहेको अवस्था छ। यसरी काम हुँदैछ दर्शकवृन्द। अब अन्तिम चरणको काम हुँदैछ यो सडकमा। सुर्यबिनायक धुलिखेलसम्मको सडकमा अब अन्तिम चरणको काम हुँदैछ भन्न चाहे, किनकि अब कालो पत्रे सुरु हुँदैछ सडकहरू। अब कालो पत्रे गर्न मात्रै बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग भइसकेको छ दर्शकवृन्द। सडकको अवस्था हजुरहरूले देख्न सक्नु भएको छ यो स्क्रिनमा। जुन अवस्थामा छ, जे छ, यो हजुरहरूले देख्न सक्नु भएको छ। सडकको अवस्था यस्तो छ। यो सडक अब काम गर्न बाँकी छ, यो कालो पत्रेको लागि मिलाउनु मात्रै बाँकी छ भने यो साइडमा यो गिटी बालुवाहरू ल्याएर मिलाइसकिएको छ भने अब कालो पत्रेको काम गर्न बाँकी छ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। भक्तपुर सुर्यबिनायकदेखि धुलिखेलसम्मको सडकको अवस्था, धुलिखेलसम्मको सडकमा यसरी चाहिँ काम हुँदैछ। तीव्र गतिमा काम हुँदैछ भन्न चाहेँ मैले। अब कालो पत्रेको काम मात्रै बाँकी छ यहाँ, अन्य कामहरू भइसकेको छ भने कालो पत्रेको काम पनि अब केही समय पछाडि फेरि सुचारू हुनेछ। यसको अन्तिम चरणको काम चाहिँ हुँदैछ यो भक्तपुर सुर्यबिनायकदेखि धुलिखेलसम्मको सडकमा यसरी चाहिँ काम हुँदैछ। यो सडकमा काम गर्दै गरेको अवस्था छ दर्शकवृन्द। यो बाक्लो खालको सिमेन्टको गिटी बालुवा राखिएको छ र यहाँ अब योभन्दा अगाडि काम कसरी हुने हो यो चाहिँ अब हेर्नै बाँकी छ दर्शकवृन्द। अहिले तत्कालको लागि गरिएको काम चाहिँ यसरी चाहिँ काम हुँदैछ। सुर्यबिनायक चोकबाट अगाडि हामी बढ्दैछौँ दर्शकवृन्द। यहाँको अवस्था यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। साइड लेनबाट सवारी साधनहरू कुदिरहेका छ भने मुख्य बाटोमा काम हुँदैछ। अवस्था यो छ। यो तरिकाले चाहिँ काम हुँदैछ। यो गिटीहरू मसिनो पारेर यो कालो पत्रे जस्तै गरेर चाहिँ राखिएको छ भने अब चाँडै नै कालो पत्रे हुनेछ दर्शकवृन्द। यहाँ यो सडकमा भन्न सक्छौँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ यो सडक। काम तीव्र गतिमा हुँदैछ। केही समय अगाडि आउँदाखेरि जाम हुने सडक अहिले पुरै काम भइसकेको छ, काम सकिसकेको छ।
अवस्था यो छ। त्यसैले काम सुचारू भयो भने काम हुनको लागि धेरै समय पनि नलाग्ने रहेछ भन्न पनि सक्दछौँ हामी। भक्तपुर जगाती आइपुगेका छौँ अहिले। जगती साइडमा काम अझै बाँकी छ, अझै केही कामहरू बाँकी छ भने सूर्यविनायक साइडबाट काम हुँदै आएको छ दर्शकवृन्द। यो काम अब बिस्तारै अगाडि बढिरहेको छ, चाँडै नै सम्पन्न हुनेछ भन्ने आशा गर्न सक्दछौँ। यो चाँडैभन्दा चाँडै सम्पन्न गर्नुपर्ने देखिन्छ, किनकि अब बर्खाको मौसम पनि बिस्तारै आउने बेला भइसकेको छ। बर्खामा फेरि काम रोकियो भने अर्को वर्ष गर्नुपर्ने हुन्छ र फेरि डबल खर्च हुन सक्ने र सर्वसाधारणले यात्राको लागि कठिन यात्रा गर्नुपर्ने बाध्यता पनि आउनेछ। त्यसैले यो सडक चाँडै नै सम्पन्न गर्नुपर्ने अवस्था पनि देखिन्छ दर्शकवृन्द र काम पनि तीव्र गतिमा हुँदैछ, पनि काम हुँदै गरेको अवस्था छ। यसरी तीव्र गतिमा काम हुँदैछ दर्शकवृन्द। दृश्यमा हजुरहरूले देख्न सक्नुहुन्छ यो बाटोमा काम हुँदै गरेको अवस्था, यो अवस्था छ। अब केही समयमा फेरि यो ठाउँमा पनि कालोपत्रेको लागि काम हुनेछ अनि अहिले तत्काल चाहिँ तयारी अवस्थामा लगिँदै गरेको छ। योभन्दा अगाडि आउँदाखेरि भत्काइराखेको अवस्था थियो भने अहिले चाहिँ यो अन्तिम अवस्थामा पुगिसकेको छ लगभग हामी भन्न सक्छौँ। यो जगती एरियामा हुँदै गरेको कामको अवस्था र सर्भिस लेनमा सवारी साधनहरू कुदाइराखेको अवस्था छ। अहिले सवारी साधनहरू कुदाउनको लागि धेरै समस्या परिरहेको छ भन्दै हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यो साइडमा पनि काम हुँदैछ, तीव्र गतिमा काम हुन थालेको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द। यो तरिकाले काम हुँदैछ। यो सर्भिस लेनमा, साइड लेनमा काम हुँदैछ। यो खेतमा खेत जस्तो छ, यो पुरै हिलो माटो, पुरै पानी छ। यो खालको ठाउँ छ भने यहाँ चाहिँ माटो निकालेर अर्को सुक्खा माटो ल्याएर पुर्नुपर्ने अवस्था देखिएको छ दर्शकवृन्द। यो साइडमा पनि काम हुँदैछ, बिस्तारै हुँदैछ दर्शकवृन्द। यो एरियातिर पनि काम भइसकेको छ, धेरै कामहरू हुँदैछ। अब यो कालो पत्रे गर्नको लागि गिटीहरू बालुवाहरू ल्याउँदै गरेको देखिएको छ भने अब कालो पत्रेको लागि तयारी गरिने काम हुँदैछ यो साइड लेनमा। यसरी काम हुँदैछ त दर्शकवृन्द। यो साँगा उकालोमा हामी उक्लिँदैछौँ बिस्तारै।
कामहरू हुँदैछ दर्शकबिन, ढलानको कामहरू गरिँदैछ। यो तरिकाले यो कामहरू बिस्तारै बढाइँदैछ भने अब यो काम सकिसके पछाडि कालोपत्रेको लागि काम हुनेछ भन्दै हामी अगाडि बढिरहेका छौँ। यो उकालोमा काम हुँदैछ दर्शकबिन, यो तरिकाले काम हुँदैछ। पानी कटाउने काम हुँदैछ यो अहिले तत्कालको लागि भने। यो साइडमा वाल लाउने काम हुँदैछ। यहाँ कस्तो स्वरूप बन्छ भन्ने कुरो अझै हामीले अड्कल काट्न अझै गाह्रो परिरहेको अवस्था छ। यहाँ दिनका दिन काम फेरिएको फेरै छ। ल, यस्तो तलसम्म गइरहेको छ यो ढलान, तल पुगेर ढलान गरेको अवस्था छ भने यो ठाउँमा पनि काम हुँदैछ दर्शकबिन। अन्डरपास, साँगाको अन्डरपासमा काम हुँदैछ। यो साइडमा यो तरिकाले काम गरिँदैछ। यहाँ खन्दै गरेको अवस्था, त्यहाँको माटोहरू निकाल्दै गरेको अवस्था र रुट खोल्दै गरेको पनि अवस्था छ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। भित्रबाट पनि हामी देख्न सक्छौँ अगाडिको दृश्य, काम हुँदै गरेको छ। ढलान धेरै अगाडिसम्म आइसकेको छ। यो ठाउँ यो ढलानको काम हुँदैछ। ढलान गर्नको लागि यो सिमेन्ट ल्याउने मेसिन, यो सिमेन्ट पठाउने मेसिनबाट सिमेन्ट पठाइँदै गरेको छ र त्यहाँ चाहिँ खट राखेर त्यहाँ ढलान गर्नको लागि काम गरिँदै गरेको अवस्था छ। यो अवस्था छ दर्शकबिन सडकमा साँगा अन्डरपास ब्रिजको बन्दै गरेको सडकको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले यो गाडीले सिमेन्ट यो अर्को गाडीलाई, यो ठुलो गाडीलाई, क्रेनलाई यो सिमेन्ट पठाउने र त्यो पठाएको सिमेन्ट चाहिँ उता पारी पुर्याउने काम चाहिँ यो मेसिनले गर्दछ भने यो गाडीले सिमेन्ट ल्याउँदै खन्याउँदै गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो ढलानको काम हो भइरहेको छ। साँगाबाट अगाडि बढ्यौँ दर्शकबिन। यहाँको अवस्था हामी मोटामोटी हेरिसकेका छौँ भने यहाँबाट अगाडि बढिरहेका छौँ। साँगाको अन्डरपास ब्रिज हेरिसके पछाडि अब अगाडि बढिरहेका छौँ। यो ठाउँमा पनि काम हुँदैछ, बिस्तारै बिस्तारै काम गरिँदैछ दर्शकबिन। त्यसको पनि अब अवलोकन गराउने नै छौँ हजुरहरूलाई।
यो ठाउँमा काम तीव्र गति भइसकेको छ। यो ठाउँमा काम तीव्र गतिमा हुँदैछ भन्न सकिन्छ दर्शकवृन्द, किनकि बिचको लेनमा पुरै बन्द गरेर साइडको लेनबाट सवारी साधनहरू कुदाइएको छ। सर्भिस लेन, दुईटा सर्भिस लेनबाट, साइड लेन र सर्भिस लेनबाट सवारी साधनहरू यसरी कुदाइँदै गरेको अवस्था भएको कारणले यो ठाउँमा तीव्र गतिमा काम हुँदैछ। मेन सडकमा काम हुँदैछ भन्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। सर्भिस लेनबाट हामी जाँदैछौँ। सवारी साधनहरू यो सर्भिस लेनबाट पठाइएको छ र यो ठाउँ कालोपत्रेको लागि तयारी अवस्थामा राखिसकिएको छ भने केही समय पछाडि फेरि कालोपत्रे हुने नै छ र त्यसको लागि काम गर्दै गरेको अवस्था छ दर्शक। हामीभन्दा अगाडि पानी हाल्दै गरेको देखिएको छ दर्शक। यसले गर्दा यो सडक चाहिँ अलिक हिलो हिलो बेसी देखिएको छ। काम हुँदैछ दर्शकवृन्द यो मेन सडकमा, यो मेन सडक हो। मेन सडकमा काम हुँदैछ भने सर्भिस लेनमा सवारी साधन कुदाइएको छ। मेन सडक पुरै काम गरिरहेको अवस्था छ। यसरी काम हुँदैछ दर्शकवृन्द, मुख्य सडकमा काम हुँदैछ। तीव्र गतिमा काम चाहिँ हुँदैछ दर्शकवृन्द भन्न चाहे दर्शकवृन्द। यो सडकको अवस्था बिल्कुलै फरक पाइएको छ। यो महादेव खोला आइपुगेका छौँ र यो पुलको लागि के के गरिएको छ हामी हेर्न अगाडि बढ्दैछौँ। पुलको काम अझै पनि भएको छैन, यो ढलान पनि गरिएको छैन, यो साइडमा पनि गरिएको छैन भनेपछि पुलको काम चाहिँ अहिले तत्कालको लागि गरिएको छैन भने अन्य कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। यो तरिकाले काम हुँदैछ दर्शकवृन्द। भक्तपुर साँगा सम्मको सडकको अवस्था हामी देख्न सक्दछौँ। भन्दै आजको यो भिडियोबाट म लोकदोहोरै पनि बिदा हुन चाहन्छु। नमस्कार।